लोवर मनास्लु भन्दा पनि यो अप्पर मनास्लुपट्टि जाँदाखेरि चाहिँ यो जुन चाहिँ यो सिर्दी बासदेखि भन्दा माथि चाहिँ यो दुईवटा जङ्सन छुट्छ। उता चुम भ्याली छुट्टै भयो, यता नुब्री भ्याली छुट्टै छ। नुब्री भ्यालीमा चाहिँ अब तपाईँको धेरै पर्यटनको सम्भावना धेरै छ त्यो तलदेखि माथिसम्म। तर त्योभित्र चाहिँ तपाईँको माथि मनास्लु त हिमाल त आफ्नै एउटा नामले नै काफी भएको ठाउँ हो त्यो। त्यसपछि त्यहाँबाट तल आउँदाखेरि चाहिँ हाम्रो त्यहाँबाट चाहिँ पर्यटनको एकदम गन्तव्य राम्रो राम्रो चाहिँ भित्र गए पनि यता याकमा पनि छ। त्यसै गरी यता सेराङ वडा नम्बर 5मा पर्ने सेराङ गुम्बा पनि छ। त्यसै गरी मेरो वडामा चाहिँ हाम्रो कालताल भन्ने चाहिँ एकदमै पर्यटनको एकदम राम्रो गन्तव्य ठाउँ छ। त्यसको लागि चाहिँ तपाईँको के छ भने अहिले प्रायः खैरेहरू हाम्रो यो के अरे पर्यटन आउँदाखेरि चाहिँ पर्यटकहरू आउँदाखेरि उहाँहरू चाहिँ के छ भने पर्यटक चाहिँ यताबाट सिधै जाने, सट्ट गएर तपाईँको लागे पास गर्ने, त्यसपछि यतिकै चाहिँ फर्केर आउने छ। त्यसलाई मात्र नराखिकन गन्तव्य चाहिँ कुनै कुनै चाहिँ अब होइन मनास्लु जाने, तर त्यसलाई मात्र होइन मलाई चाहिँ त्यहाँ पास गर्न सक्दैन, म तल पनि मनास्लु घुम्ने, त्यो पनि उहाँहरूको एउटा प्लान भयो भने सर्ट आइडेन्टिटी गरेर त्यहाँसम्म पुग्ने, यसपालि एकोमोडेसन गर्नलाई त्यहाँ पुगेर त्यसपछि चाहिँ फेरि होइन अब त्यसपछि चाहिँ म फेरि अर्को पालि बरु सामा पुग्ने। कुनैको त उसको त अब इच्छा चाहिँ हुँदो रहेछ। यसपालि मैले त्यस्तो कुहिरे नै भेटेको हजुर, दुईजना जति बुढाबुढी भेट्यो। उहाँहरू चाहिँ यसपालि सर्ट गरे यता काल यताबाट गयो, 13 दिनको ट्रेक गऱ्यो हामीले। यताबाट आएर चाहिँ उहाँ सेराङ जानुभयो, सेराङमा 2 दिन जति बस्नुभयो। त्यहाँबाट चाहिँ आएर चाहिँ प्रोक बस्नुभयो। प्रोकबाट चाहिँ फेरि माथि कालताल गएर कालतालबाट चाहिँ तल आएर एक दिन चाहिँ कालतालै बस्नुभयो। त्यो एक रात चाहिँ एक रात माथि बसेर भोलि चाहिँ कालतालको भ्यूहरू सबै हेरेर त्यहाँबाट चाहिँ फेरि तपाईँको कालतालबाट प्रोक आएर अनि भोलिपल्ट तल नै झर्नुभयो कि। त्यस्तोहरू पनि छ। त्यसको लागि चाहिँ तपाईँको अब मेन चाहिँ प्रिपेरेसन कुरा हो। प्रिपेरेसनको लागि चाहिँ के छ भने हामीले चाहिँ अब यो कस्तो छ भने सरर लगेर फट्ट घुमाएर अनि फर्किने अरू प्लानिङ चाहिँ त्यो चाहिँ राम्रो होइन। अब उनीहरूलाई चाहिँ कमसेकम त्यो एकोमोडेसन गर्न सक्नु पऱ्यो हामीले, एकदमै मेन कुरा चाहिँ हो। किनभने टुरिज्मले भन्दाखेरि चाहिँ कुहिरेले सकेसम्म कुहिरेले चाहिँ दिनमा 400-500 होइन त्यतिभन्दा धेरै चाहिँ नहिराउनु भन्नु छ क्या। त्यो तरिकाले चाहिँ उसलाई कतिको यो छ भन्दा पनि त्यो तपाईँको एलिभेसन हेरेर चाहिँ उहाँलाई लग्ने, त्यसरी गर्दा चाहिँ राम्रो हो। अर्को कुरा अब सरले भन्नुभयो जस्तै अब कस्तो छ भन्दाखेरि हामीले चाहिँ कति दिनमा सकिन्छ, त्यहाँको आइडेन्टिटी कति हो भन्दाखेरि चाहिँ आइडेन्टिटी चाहिँ मलाई कस्तो लाग्छ भने त्यो आफूमा डिपेन्ड पर्ने कुरा हो होइन। म अब कतिको हिँड्छु, अब हामीले प्रायः अब सकिन्छ अब नर्मल मान्छेले चाहिँ गर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि तपाईँको यहाँदेखि हामी यता के अरे अब नेपाली एका सर्ट ट्रेक गर्ने मान्छेले हो भने उसले 5 दिनमै सकिन्छ। तर एकदमै उसलाई चाहिँ साँच्चीकै त्यहाँको अब कल्चर पनि उसलाई हेर्ने, त्यसपछि त्यहाँको तपाईँको फ्लोरा फुनाहरू पनि नलेज लिने, त्यसपछि त्यसको तपाईँको त्यसपछि त्यहाँ गएर चाहिँ त्यहाँको म्यामल्सहरूको बारेमा पनि बुझ्ने होइन। त्यसपछि त्यहाँको जुन चाहिँ त्यो वेदरहरू सबै क्लाइमेटहरू पनि उसले चाहिँ महसुस गर्ने भए चाहिँ एटलिस्ट कमसेकम त्यहीँ नै 2-3 दिनको चाहिँ प्लानिङ गरेर आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। कालताल आफैमा एउटा रमणीय एउटा ठाउँ हो, त्यहाँ एक रात बस्नु मिल्छ। त्यो चाहिँ हाम्रो अब यसलाई चाहिँ के भन्छ भनेदेखि यो कालताल चाहिँ अब हेर्दाखेरि चाहिँ यो पर्यटन मात्र दृष्टिले चाहिँ होइन, हाम्रो चुमनुब्री गाउँपालिका चाहिँ भित्र वडा नम्बर 4 को चाहिँ गाउँभित्र चाहिँ प्रो गाउँको मान्छेले त्यसलाई चाहिँ हाम्रो एउटा केला भन्छ हाम्रो भाषाबाट बोल्यो भने चाहिँ त्यो केला भनेको चाहिँ हाम्रो आफ्नै एउटा जस्तो यहाँतिर चाहिँ हामीले महाकाला मान्छ नि, त्यस्तै हामी त्यो त्यसरी मान्छ। यदि हामी अब बिरामी भयो अथवा कसैले बच्चाहरू बिरामी भयो त्यस्तो भए चाहिँ त्यहीँ गएर हामीले चाहिँ पूजा गरेर मात्र चाहिँ निको हुन्छ भन्ने चाहिँ धर्म विश्वास त्यसोहरू छ। अर्को पाटो चाहिँ के छ भने तपाईँको कालताल चाहिँ एउटा प्रत्येक वर्षमा एउटा चाहिँ कार्यक्रमै राख्छ लामाहरूले। त्यो चाहिँ तपाईँको जेठको अन्तिम अनि असारको पहिलो पहिलो महिनामा चाहिँ त्यहाँ चाहिँ हाम्रो गाउँको सबै लामाहरू गएर 4 दिन चाहिँ त्यहाँ 5 दिन पूजै गर्छ त्यहाँ। त्यो पूजा चाहिँ तपाईँले औँसीको दिनबाट ठ्याक्कै सुरु गर्छ त्यो चाहिँ, त्यसरी चाहिँ त्यहीँ पूजा गर्छ। त्यति बेला हाम्रो गाउँले सबै जान्छ त्यो छ। अनि त्यसको इतिहास चाहिँ त्यहाँको चाहिँ अब प्रोजेक्टर पनि छ। त्यहाँको प्रोजेक्टर चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले छोमेन ग्याल्मो भन्छ कि, त्यो छोमेन ग्याल्मो चाहिँ त्यहाँको चाहिँ हाम्रो जुन चाहिँ डाकिनी भनौँ न त्यो हो। अब त्यसलाई छोमेन ग्याल्मो हाम्रो यो नेपालीले सिधै अर्थ गर्दाखेरि नागिनी हो त्यहाँको चाहिँ, त्यसलाई मान्छ। अनि त्यस्तो छ त्यसको चाहिँ। अब अर्को चाहिँ त्यसको अब सक्यो भने त्यो समय र तपाईँको भनौँ न जेठ र असारको चाहिँ त्यति बेला चाहिँ हाम्रो नेपाली दाजुभाइहरू त्यहाँको होइन साँच्चीको कस्तो रहेछ भनेर त्यहाँको रीतिरिवाज हेर्ने खोज्यो भने चाहिँ त्यति बेला पुग्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अझै मान्छे पनि सबै हुन्छ, त्यहाँको महसुस गर्नु पाउँछ होइन, त्यस्तोहरू छ। अनि त्यो ताल चाहिँ अब लगभग तपाईँ घुम्न पऱ्यो भने चाहिँ लगभग म्याक्सिमम् तपाईँको चाहिँ के छ भन्दाखेरि कतिको भन्ने कुरा हो, तर हामीले चाहिँ मिनिमम चाहिँ कमसेकम 1 घन्टा चाहिँ लाग्छ त्यो ताल परिक्रमा गर्नलाई चाहिँ पुरै त्यस्तो छ। अनि त्यहाँ चाहिँ सबभन्दा राम्रो चाहिँ के छ भने हामी त्यहाँ चाहिँ होटल चाहिँ चलाउनु पाउँदैन त्यो माथि चाहिँ, त्यो हाम्रो पहिल्यैदेखि नै अब लामा गुरुहरूले नै भनेको कुराले नै हो त्यसलाई। अनि त्यहाँ चाहिँ होटल चाहिँ अब चलाउने छैन, तर के छ भने गाउँले के एउटा व्यवस्था गर्दैछ भने त्यहाँ चाहिँ बस्ने सुत्ने चाहिँ व्यवस्था छ, अनि खाने पनि त्यहीँ छ। तर के छ भने खानेकुरा भाडाहरू चाहिँ छ, तलबाट हामीले चाहिँ भाँडाकुँडा चाहिँ माथि नै छ, प्रोक गाउँबाट सबै भाँडा चाहिँ त्यहीँ छ। तर हामीले लग्नुपर्ने भनेको चाहिँ चामलहरू, तेलहरू होइन, अब यति यति कुराहरू चाहिँ आफैले लग्नु पऱ्यो एक रात बस्न चाह्यो भने चाहिँ त्यहाँ, त्यति चाहिँ छ। अर्को चाहिँ हाम्रो के छ भने सिर्दीबासबाट तपाईँको प्रोक गाउँसम्म पुग्नलाई एक दिनमै पुगिन्छ पुग्न चाहिँ, अब त्यो मजाले हिँड्ने सक्नेहरूलाई चाहिँ। तर तपाईँ जसरी जहाँसम्म गएर आउनुभयो भने एक रात चाहिँ तपाईँको प्रोक चाहिँ बस्नै पर्छ त्यो छ, किनभने उहाँहरू सक्दैन कि त्यहाँबाट माथि हिँड्न सक्दैन, किनभने प्रोक गाउँबाट तपाईँको कालताल भनेको हाम्रो लगभग 1000 भनौँ न, 1000 1500 जतिको चाहिँ तपाईँको त्यतिको मिटर फरक छ। प्रोक चाहिँ 2400 मिटर हाइटमा छ तपाईँको सी लेभलबाट। त्यसै गरी कालताल चाहिँ तपाईँको 3710 मिटर हाइटमा छ। त्यस कारणले चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि प्रोकमा एक रात बसेर त्यसपछि कालताल जानुपर्छ। अर्को पाटो चाहिँ के छ भने कालतालमा चाहिँ होटल चाहिँ छैन, तर के छ भने भाँडाकुँडाहरू बर्तनहरू सबै चाहिँ व्यस्त त्यहाँ छ। त्यसको लागि सामान खानेकुराहरू चाहिँ सबै प्रोकबाटै किनेर नै त प्रिपेयर गरेर जानुपर्छ। अर्को पाटो चाहिँ के छ भने प्रोकबाट जाँदाखेरि चाहिँ हामीले एउटा लोकल गाइड चाहिँ कम्पलसरी राखेको छ। अब त्यो लोकल गाइडले चाहिँ किन राख्यो भन्ने चाहिँ तपाईँको यो चाहिँ के छ भने यो गाउँलेहरूले व्यवस्था नै गरेको कारण चाहिँ के छ भन्दाखेरि त्यो एउटा धार्मिक ठाउँ भयो। अर्को कुरा त्यहाँ चाहिँ हाम्रो पहिल्यैदेखि शाक्य ठाउँ मानेको कारणले त्यहाँ चाहिँ अब हिंसाहरू नहोस् भन्ने कुरा भयो। अर्को कुरा चाहिँ हामीले चाहिँ यो जुन चाहिँ वातावरण प्रदूषणको लागि चाहिँ त्यहाँ जे पायो त्यही फोहोरहरू नफालोस् ताकि लोकल मान्छे गयो भने उठाएर ल्याउन सकिन्छ भने एउटा त्यो हो। अर्को पाटो चाहिँ के छ भने त्यहाँ गयो भने चाहिँ कोही कोही मान्छे बाटो हराएछ कि धेरै समस्या भएछ कि, त्यस कारणले हामीले उहाँहरूलाई चाहिँ सकुशल तल फर्काउने एउटा होइन, यो अब हामीले पनि एउटा पर्यटनले एउटा सुरक्षित ल्याउने जिम्मेवारी हिसाबले त्यो चाहिँ राखेको छ। त्यो चाहिँ किन भयो भनेको पोहोर 3-4 वर्ष अगाडि हो, यहीँ सानेपाबाट तपाईँको यता के अरे यो ठाउँको नाम बिर्सेँ, के अरे सामाकोसीबाट दुईजना पर्यटक आउनुभएछ यहाँ आन्तरिक पर्यटक। उहाँहरू चाहिँ माथिबाट आएर बिचमा जङ्गलभित्रमा हरायो, हराएर भोलिपल्ट चाहिँ तपाईँको माथिबाट प्रोक आएछ, आउँदाखेरि त त्यहाँ पुरै आगो लागि बनायो नि त। अनि तपाईँको आगो लागि त नियन्त्रण गर्नै सकेन, हामी गाउँको मान्छेहरू गएर एक दिन त नियन्त्रण गऱ्यो, पछि उनीहरू गएपछि फेरि तपाईँको के छ भने 5 दिनपछि फेरि हाम्रो गाउँमा ठुलो पूजा हुन्छ, कन्जिर भन्ने पूजा हुन्छ, त्यो पूजा भइरहेको बेला त्यो वैशाख त्यस्तै हो, त्यति बेला चाहिँ पूजा भइ वैशाखको 3 गतेतिर हुन्छ कि त्यो पूजा गरिरहेको बेला उनीहरू चाहिँ तपाईँको त्यहाँबाट चाहिँ के छ भने हामीले बिचरा माया लाग्यो, पैसा पनि छैन रहेछ। अनि त्यसपछि चाहिँ गाउँको मान्छे पठाएर निभाउनु त सक्यो, पठायो, 3-4 दिन चाहिँ फेरि त्यो बल्यो कि तपाईँको चाहिँ त्यो त के छ भने बुस हुन्छ, त्यो बुस चाहिँ पुरै ड्राई भएको चाहिँ तल चाहिँ पुरै त्यो जलेर छ कि त्यसपछि के त्यस्तो गर्दाखेरि त गाउँले झन्डै जल्यो नि त गाउँ पुरै 2-3 दिन त गाउँले सबै मिलायो। त्यसपछि हामीले के छ भने होइन यो पर्यटनमा चाहिँ के छ भने हामी लोकल गाइड चाहिँ कम्पलसरी राख्नु खोजेको कारण त्यो हो। त्यो चाहिँ त्यो पैसा चाहिँ के गर्छ भने लोकल गाइडले पाउने भनेको तपाईँले हामीले चाहिँ दिनको अहिले 2000 राखेको छ, 2000मा चाहिँ के छ भने 1500 चाहिँ तपाईँको लोकल गाइडलाई दिने हो, तर हामीले 500 रुपियाँ चाहिँ हामीले कोषमा राखेको छौँ, गाउँकै कोषमा कि। त्यो कोषमा राखेको अर्थ चाहिँ के छ भन्दाखेरि हामीले प्रत्येक वर्ष एक चाहिँ चोरी सिकारी नियन्त्रण समिति भनी छ, त्यो चोरी सिकारी नियन्त्रण समिति चाहिँ गाउँमा गएर चाहिँ त्यहाँ गाउँको त्यो भयो। अनि अर्को चाहिँ त्यो चाहिँ एमक्यापको अन्तर्गतमा पर्छ त्यो समिति चाहिँ। त्यो सँगसँगै हाम्रो गाउँलेको आफ्नै एउटा हुन्छ नि गाउँले सबै मान्छेहरू मिलेर कम्पलसरी एक दिन चाहिँ जानैपर्छ त्यो। त्यो चाहिँ तपाईँको के छ भने खाने पैसा सबै आफू बोकेर जाने हो, तर त्यहाँ गर्दाखेरि तपाईँको के छ खाना पकाउने मान्छेहरू हुन्छ, त्यहाँ पूजा गर्नु पऱ्यो, हरेक कुरा त्यो पैसा त्यहीँ युज गर्छ कि हामी त्यो कि त्यो चाहिँ तर कम्पलसरी हो कि त्यो कि। अब प्रत्येक वर्षमा धेरै त आउँदैन। त्यहाँ हाम्रो यो जुन चाहिँ प्रोक गाउँ चाहिँ त टुरिज्मको तपाईँको यो जुन चाहिँ मेन ट्र्याकबाट चाहिँ आइसोलेटेड भएको ठाउँ माथि हो, तर त्यहाँ चाहिँ तपाईँको चाहिँ एकदम पर्यटन सम्भावना भएको ठाउँ चाहिँ हो। तर के छ भने मान्छे आयो भने माथि कालतालले गर्दा पनि छ। अरू कुरा के छ भने त्यहाँ आउँदाखेरि चाहिँ सुविधा चाहिँ राम्रै छ कि तपाईँको के छ भने 3-4 जस्तो होमस्टेहरू छ हाम्रो। त्यो होमस्टेले गर्दा चाहिँ 70-80 जना चाहिँ क्यापेसिटी चाहिँ भएको ठाउँ त्यहाँ एउटामा सबैजना मिलाएर बस्नु मिल्छ त्यसमा छ।
अर्को कुरा त्यहाँ अब जस खाना चाहिँ अब अरू होटलतिर जस्तो तलतिर ट्रेक जस्तो सबै एकदमै पाउँदैन, किन हरेक कुरा अब त्यो त नपाउँला, तर त्यहाँ लोकल खाना चाहिँ सबै त्यहीँ तपाईँको सबै पाउँछ कि आफूले गाउँलेले जे खान्छ त्यो चाहिँ त्यहाँ पाउँछ। अब त्यहाँ तलतिर जस्तै होइन, अरू होटलहरू जस्तो चाहिँ एक्सपेक्टेसन त्यति चाहिँ नगरेर राम्रो हो। जे भए पनि हामी ट्रेक गर्ने मान्छेले लोकल टेस्ट गर्ने ट्रेक जाने हो नि त, पिज्जा खाने मोमो खाने त काठमाडौँ बसेर खायो नि भयो नि त, त्यो चाहिँ त्यहाँ पाउँछ, एउटा पाटो त्यो छ। अर्को कुरा चाहिँ तपाईँको के छ भने काल अब प्रोकमा आउँदाखेरि चाहिँ त्यहाँ अब आफैमा पनि हामीले एकोमोडाइज गर्न सक्यो भने प्रोकमा चाहिँ, किनभने त्यो यतिकै भोलि अब 1000 दौडिनु पऱ्यो माथि, त्यसको लागि एक दिन त्यहाँ बेलुका बरु अलिक छिटो तलबाट आएर माथि के अरे हाफ डे जस्तो लन्च जस्तो ठाउँ पुग्यो भने रेस्ट गर्ने, त्यो दिन चाहिँ त्यहाँ वरिपरि त्यहाँ गुम्बाहरू छ, त्यहाँबाट अलिकति माथि गयो भने तपाईँको प्रोकको एउटा पाल्री गुम्बा भन्ने छ, त्यो घुम्ने ठाउँ छ। त्यसै गरेर तल अहिले रिसेन्टली हाम्रो पुरातत्व विभागबाट चाहिँ एउटा नयाँ गुम्बा पनि त्यो पनि बनाइसकेको छ, सोगाङ गुम्बा पनि, त्यो पनि धेरै पुरानो त्यो गुम्बाहरू। तर त्यो गुम्बा दुइटामा चाहिँ सबभन्दा राम्रो चाहिँ के छ भने तपाईँको माथि चाहिँ पाल्री गुम्बा भन्ने ठाउँ चाहिँ अलि आधी घन्टा चाहिँ माथि हिँड्ने वक गर्नुपर्छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ के छ भने प्रत्येक वर्ष एउटा 9 दिनको पूजा पनि हुन्छ, ढुम्जे भन्नेहरू हुन्छ, त्यो एउटा हुन्छ। त्यसै गरेर त्यो चाहिँ तपाईँको के छ भने ढुम्जे चाहिँ हाम्रो चाहिँ यो ऊ महिनामा हुन्छ कि मङ्सिरमा हुन्छ कि ढुम्जे हजुर। त्यो चाहिँ तपाईँको मङ्सिरको 9 मङ्सिरमा हुन्छ महिनामा, तर 9 दिनको पूजा हो त्यो चाहिँ। त्यसै गरेर तल जुन चाहिँ हाम्रो यो छोगाङ गुम्बा भन्ने छ त्यहाँ चाहिँ कन्जुर भन्ने हुन्छ, त्यो कन्जुर चाहिँ तपाईँको वैशाखको पहिला हप्तामा हुन्छ कि, त्यो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ अब 300 चाहिँ लामा लाग्छ। त्यो जुन चाहिँ हाम्रो यो टिबेटियन टेक्स्ट बुकहरू हुन्छ, सहीहरू हुन्छ कि, त्यो चाहिँ सबै पढ्नुपर्छ कि, त्यस्तोहरू हुन्छ। अनि अर्को त्यसै गरेर दसैँ बेला हाम्रो दसैँ पूजा हुन्छ फेरि यहाँ चाहिँ तलतिर चाहिँ दसैँ तपाईँको दसैँहरू काटमार हुन्छ नि त, अब कोही साथीहरू दसैँ बेला माथितिर प्रोकतिर आयो भने त्यति बेला हाम्रो दसैँको पूजा नै हुन्छ, त्यति बेला त्यो पनि हेर्नु मिल्छ। त्यो चाहिँ के छ हाम्रो चाहिँ काटमार हुँदैन। अब हामी चाहिँ जति गाई बाख्रा के अरे गाई बाख्राहरू संसारभरि सबै मारेको छ नि त, त्यसलाई चाहिँ के छ भने तिनीहरूको चाहिँ आत्मा शान्तिको लागि चाहिँ हामी पूजा गर्छौँ गाउँले सबैजना बसेर। त्यसै सँगै दसैँ सँगै सँगै कार्तिक महिनाको पहिलातिर चाहिँ हामीले चाहिँ लक्ष्मी पूजा पनि गर्छ कि, त्यो चाहिँ कि गाउँमा अब हुन्छ नि तपाईँको त्यस्तोहरू पनि गर्छ। त्यस्तो यस्तोहरू छ। अब तपाईँहरू आउनुभयो भने चाहिँ मलाई चाहिँ एउटा के लाग्छ भने नेपालको परिचय नेपालीले नै दिने काम गरौँ, सबैभन्दा ठुलो कुरा होइन, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ हामी सबै नेपाली भएर होइन आफ्नो नेपाललाई चाहिँ आफूले परिचय गर्ने। हामीले 2 लाख पैसा चाहिँ थाइल्यान्डमा लगेर विदेशीलाई फाल्नुभन्दा बरु आफ्नै गाउँ नेपालको चाहिँ नेपालको होइन अब के छ नेपालीले माया गरौँ न त्यो पैसा लगेर होइन, सगरमाथा चिनाउँ, मनास्लु चिनाउँ होइन, ठाउँ ठाउँको होइन, पोखराको कमसेकम त्यो हामीले गुन्द्रुकको दाल भात के अरे तपाईँको सिस्नु के अरे होइन सिस्नु दाल भात भन्छ नि त, त्यो मुखले मात्रै भनेर भएन होइन, होटलमा चाहिँ गएर पिज्जा खाइदिने मोमो खाइदिने होइन, साँच्चीको नेपालमै गएर चाहिँ नेपाली खाना टेस्ट गरौँ न, म चाहिँ त्यो भन्छु कि होइन। अब इन्कमको पैसा कमसेकम केही पर्सेन्ट भए पनि साथीभाइहरूबाट अलिक ग्यादर गरेर होइन कमसेकम त्यो ठाउँमा गएर चाहिँ नेपालको चाहिँ ठाउँ कुना कुना छ, कति ठाउँहरू छ नि त, धेरै नसके पनि कमसेकम काठमाडौँभित्र पनि गरे पनि भयो नि, कति नजिक छ नि त्यस्तोहरू चाहिँ बरु एक्सप्लोर नेपाल भन्छु कि।